सबै के गरी च्यातेको?
यस्तो भन्नुभन्दा त बरु यो टालिदिनु न। पढ्दा पढ्दै पढ्ने मान्छेको किताब च्यातिन्छ नि, नपढ्नेको पो केही हुँदैन त।
अनि त्यो गोथेलाई भर्ना गरिदियो त्यसपालि?
के भर्ना गरिदिनु हजुर, अब पढ्ने होइन। अब त्यो मास्टरसाहबलाई भनेर यसो बिहान बेलुका पढाइदेऊ न भन्न भनेको छु हजुर। अब मानेर पढ्न गयो भनेदेखि चाहिँ अब एक दुई महिना पछाडि गरिदिनु पर्ला। किन हाँसिबस्यो हजुर?
मलाई एउटा कुरा सम्झेर हाँसु। होइन साथी, तिमीले त्यो गोथेलाई कतिौँचोटि भर्ना गरायो त्यसपालि?
अब पाँचचोटि नि हजुर। अब के गर्नु, अब भर्ना नगरी नहुने। अब भर्ना शुल्क तिर्दैमा हैरान हजुर, पैसा सकेन। जिम्मा छ, पैसा कुरो सम्झिने बित्तिकै एउटा कुरो सम्झेँ। त्यसैले अस्ति भर्ना गरेर आउँदाखेरि नि हजुर, त्यो चौराघरेले दिएको पैसा थियो नि हजुर, 694 हजुरलाई मैले बुझाएको थिएँ नि। टिपोट गरिबक्स्यो हजुर,
गरेँ गरेँ गरेँ,
टिपोट गरिबक्स्यो हजुर, नत्र मलाई त मर्का परिहाल्छ नि।
म गर्छु।
चिया हजुर,
लु लु लु,
हजुर लिस्यो।
गुलियो रहेछ।
ओइ जुठे, त्यो चिया लिएर थ्याच नबस्ने, छिटो छिटो दाउरा चिरेर त्यहाँ निर्मली आइसके बारीमा, जा छिटो।
कस्तो कुरा गर्छ यो, त्यत्रो जाउरा चिरेर टुसुक्क बसेर चिया खान पाएको छैन, कराउँछ। पहिला चिया खानु दिएन यसलाई। दुधको चिया भनेपछि हुरुक्क हुन्छ यो, खा खा आनन्दले खा।
गरिहाल्छ नि सकेर।
यो पनि त मान्छे हो नि बाबै, अस्ति खाजामा त्यस्तो भयो, के गर्ने?
यसले शङ्का गरेकी छ कि क्या हो?
माकुराले छेर्यो कि अब मौसीको पुच्छर पर्यो कि। अब खाजा खाँदाखेरि चाहिँ हेरेर राम्ररी खाने गर्नु है। ल त्यति चिया सिद्ध्याएपछि अनि आफ्नो काममा जा।
अनि जिम्मा साहब, सदरमुकाम जाने कुरा गरिबसिएको थियो, कहिले जाने होला हजुर?
जाने भने अब पहिला यो रोपराप सिद्ध्याउँ, रोपेपछि पहिला त्यो हाम्रो धान पनि त रोप्नु पऱ्यो नि, त्यति सिद्ध्याएर जानु पर्ला, अहिले त भ्याइँदैन।
हुन्छ हजुर हुन्छ, धान रोपिसकेर गएपछि गोड्न आउँदाखेरि ठिक्क हुन्छ। हुन्छ
त्यसपछि त हेर्ने तिमी छौ नि, मलाई के ढुक्क भयो।
हुन्छ हजुर हुन्छ, ढुक्क भएर गइस्यो न हजुर।
छिटो हिँड्न।
ओ दाइ, हामी कहाँ जाने भनेको कि मकै पिन्नुलाई?
कहाँ जानु? मैले भने ठाउँ हिँड्न, मैले भने ठाउँ हिँड, तँलाई लैहाल्छु नि, कस्तो होला नि।
कहाँ हो भन्न त?
त्यही निर्मली कहाँ जाने हो के?
छ्या, अस्ति हामीलाई म बम्बईबाट बेचेर आएको भनेर कति थोक भनेको थियो, बिर्सिस् अहिले?
अब गाममा अब कहाँ कहिलेको कुरा, अब भन्न त अब गामकाले के के भन्छन् भन्छन् नि, अब उसँग बोलचालै नभएको होइन, बोलचाल छ। अब जाँतो भएको अहिले उसै कहाँ हो, अरू कहाँ खाते गतिलो जाँतो नि छैन, अनि त्यहीँ जाने त हो नि। अनि
छ्या, म त जान्न पो है त्यसकोमा त।
अहिले दिन्छु बङ्गरा झर्ने गरी, अनि चुप लाएर हिँड्न, घर जाँतो हालिदिनु भने बाला, अनि नजालिस् अनि।
अनि त्यसकोमा पिनेको थाहा पाएको
अब भोलि मेला पातो गर्नुपर्छ, यताउता सबै अब मिलेर काम गर्नुपर्छ। अब एक फेर केही भन्यो भनेर अनि जाँदै जान्न, बोल्दै बोल्दिनँ भनेर हुन्छ र?
अनि बालाई चाहिँ के भन्नु नि, बाले मार्नुहुन्न त।
बाला किन भन्नु पर्यो? बाला भन्ने होइन, चुप्प लाएर पिन्ने, गएर पिठो दिएपछि ढेँडो खान्छन् सिद्धिन्छ। ल छिटो आइज, छिटो आइज यहाँ। तर निर्मली पो घर छन् कि छैन?
के मान्छे होला
चुप लाएर काम गर्न, आफ्नो काम गर्ने जाने हो के को।
फेरि जे पाए त्यही भन्यो भने त म त जफाकै हिँड्छु है।
निर्मली दिदी, निर्मली दिदी, ए रहेछन्, घरमै रहेछन्।
ओइ के गर्नु?
ए हामी त मकै पिन्न आएको हो के अरे, जाँतोमा क्यार्ने हो।
ल ल पिस ल।
ए ल ल ल पिस्ने अरे।
बढाउनु पर्छ नि त।
यहाँ छ बडानी त। यो मलाई त यो मकै पिस्ने, कोदो पिस्ने, के के पिस्ने, यस्तो काम चाहिँ मलाई खासै जाँगर त लाम्दैन, अब बाध्यता पनि छ। ल ल है, अब पिसै, अब म साथी मात्रै आइदिएको, म त देखाइदिएँ ठाउँ, अब के छ र।
पिस पिस, मलाई के हेर्नु पर्यो तैँले, आफ्नो काम गर। म त घरबाट साथी आइदिएको, कुन घर पिस्ने कसरी पिस्ने भनेर देखाउन आएको हो। पिस्न सुरु गर। अब मेरो काम देखाइदिने हो, ठाउँ देखाइदिएपछि अब आफ्नो काम गर्ने हो। अब
समान
पिन्न
समा भनेको
ल समाते फेरि हातमाथि हात भयो मेरो हातमा किन त अलि माथि समात।
लु
ल ल अब यस्तो अप्ठ्यारो मेरो हात यस्तो यस्तो गर्दा अप्ठ्यारो हुन्न घुम्दाखेरि, अनि अलि माथि समा।
कस्तो रहेछ हौ। लु
ल ल कहाँबाट घुमाएको फेरि?
कस्तो कहाँबाट अनि यतैबाट घुमाउने त हो नि,
तल हात परेर हुन्छ, मलाई हात पर्नु परेन, यताबाट घुमा।
यताबाट हो के
कस्तो म त तल भएन मलाई, म माथि समाउँछु, तल समात तैँले।
घुमाइस् मारिदिन्छु है लु समा।
ल हो यस्तो गर्ने। ल यहाँ मेरो हातमा तेरो हातले छोयो भने फेरि तेरो बङ्गरा झऱ्यो सिधै, मकैको गेडासँगै बङ्गरा पनि यहीँ झारिदिन्छु तँलाई। ल ल
ए धेरै किचिच नगरेर छिटो घुमा।
बेकारको। अनि त्यो अस्ति त मेलामा जाँदाखेरि खै कसले के भन, किन रोक्छ फेरि पिन्न त्यो ए अघि नै रोक्या हो, पिन्या थिएन। ल ल अब घुमाउने, अब समाउँछु। मलाई के कुरा चित्त बुझे होइन भने यो समाउने कुरो चित्त बुझेन, यो बिँडै सानो भयो।
कस्तो सानो भयो भन्छ,
अब एकजनाले समात्यो अर्कोले समाउनु मिल्दैन, अर्कोले समात्यो अर्कोले समाउनु मिल्दैन, यो भएन। पक चुप्प लाएर बस्न, म केही न केही उपाय गरिहाल्छु नि।
धेरै नचाहिने कुरा नगर। के गर्न लाग्यो फेरि यसले?
खै छ त तैँले जान्दिनस् यस्तो कुरो, जान्दिनस् पनि बुझ्दिनस् पनि, छ उता जा,
उही मार्ले है निर्मलले तँलाई। के गरेको यो?
चुप्प लाएर बस्न, अहिले नकराने त धेरै, ल
तेरो ढाँसार फुस्काइदिने भए आज निर्मलले।
धेरै नकराने त, आफ्नो काम गर्न आएको आफ्नो काम गर। यसमा त एउटा कपडाको टालो हाल्नुपर्ने भयो। ल अब यति भएपछि जहाँ समातेर जताबाट घुमाए नि हुन्छ। ल तँलाई कहाँ समाउन मन लाग्छ? बिचमा समाउने, टुप्पोमा समाउने, यहाँ समाउने। ल अब घुमा त।
कसरी घुमाउनु यो मिल्दैन।
अब अहिले यो मिलेन,
ठिक्क भयो।
के गरे यो मने, के गरे यो तेरो दाइले?
यो अलि छोटो भयो अनि लामो बनाएर दुईजनाले मजाले समातेर घुमाऊँ भने
सबैलाई हुने तँलाई नहुने? काइना भएको ठग कामचोर, त्यत्रो मकै पिन्नु छ त्यो भएन, त्यसले भयो त।
ठिकै छ। लामो त भए अहिले त
माथि धुरीसम्म छुने ल्याएर त्यो खुर्कान त्यो हाल, त्यो किन झिकायो त त्यहाँको?
यो घर लानुपर्छ चाउरो घुमा।
त बहिनीलाई एक्लो लाउने होइन, दुईजना भएर पिस।
मेरो त हात गल्यो, यताबाट घुमाउनु पर्यो।
हात गल्छ, एक फन्का नघुमाइतिर हात गल्छ, खानालाई त मुख गल्दैन होला नि।
होइन तिम्रो बाउको के खाइदिएछु र मलाई? अनि त्यसै मैले तिम्रो आउने भनेर लिएर आएको मनेर के को मलाई के खान कराएको मलाई?
त्यहाँ खुरखुर पिन, काम नचोरिकन पिन, खुरखुर पिन।
बाले त मलाई यसरी कराउन सक्दिनँ, तिमी को हो र? तिम्रो जाबा मात्रै छ, घर मात्रै छ यो जातो। विचार गर, म मेरो घर अब म चाहिँ त्यो पानी घट्टा हालिदिन्छु। ल पानी घट्टा हालिदिन्छु, त्यसपछि तिम्रा को आउँदो रहेछ?
हाल हाल हाल, ल पानी घटाइ हाल जा।
हिँड हो हिँड, म त जान्छु।
किन जानु नि, तँ जस्तो कामचोर हो बहिनी?
कहाँ अब कसैले नभएको जातो उसै कहाँ जस्तो म कुन दिन राति आएर भत्काइदिन्छु अनि थाहा हुन्छ तिम्रो जात।
भड्काउँछस्, काहीँ नभएको कामचोर बहिनीलाई काम सघाउनु पर्छ भनेर झगडा गरेर निस्क्यो।
यसलाई त तपाईँ जस्तै मान्छे चाहिने रहेछ के दिदी कराउनु।
यो त एकदम बदमास भएछ मने। ल तेरो दाइ त गाउँभरिको कामचोर हो नि त, ल किन ल त। अनि मने अस्ति बम्बईको कोठीबाट आइस भन्दाखेरि त रिसाइस क्यारे, अनि के के भयो त बम्बईको कोठीमा?
कस्तो के के भयो र? कहाँ म कोठाभित्र छिरे त? हात टोकेर बाहिरबाट भागेँ भनेर अस्ति नै भनेको होइन मैले?
भन्न त भनेकी थिइस् नि, त्यही पनि त बम्बईको कोठीसम्म पुग्यो कि केटी, त्यहाँबाट फर्केर आउन त असम्भव हुन्छ भन्थे नि त। नरिसान त भइगयो नि।
अब मैले के गर्नु पर्यो त?
म कोठीभित्र छिरेको छैन भनेर मैले गाउँलेलाई प्रमाण देखाउँदै हिँड्न पर्यो।
भो भो मले त्यस्तो त पर्दैन, तै पनि सोधे कि के।
ए काइली,
ए आरुबोटे बाबु बसौँ न।
म बस्न आएको होइन, म मेरो पैसा लिन आएको। हुन त अस्ति म चाउरे गर्ने पुइथेँ, यो मेरो भएको पैसा भनेर चाउरीले दियो, त्यो अधुरो पैसा लिन्न भनेर म आएँ। जुठेले के भनेको छ, मलाई मेरो पैसा पुरै चाहियो।
चाउरी बाबुले दिएको भए त लिएको भए पनि हुन्थ्यो नि त आरुबोटे बाबु। अब हाम्रोमा त खै कहिले हुने हो कहिले हुने हो।
फेरि रिस उठ्ने कुरा गरिहाल्यो है। आज म रिस नगरौँ भनेको, भाँडाकुँडा पनि केही फाल्दिनँ। म मेरो पैसा लिन आएको, खुर्कन पैसा देऊ।
अब अहिले भन्न साथै त कहाँबाट ल्याएर दिनु आरुबोटे बाबु? जुठे पनि घरमा छैन, जिम्मल सागमा हली बस्न गएको छ, कहाँबाट ल्याएर दिनु त?
अब पहिला लिने बेला चाहिँ कहाँबाट ल्याएर दिन्छु भन्ने ठाना ल्याएको थियौ त, तिमीले ल्याएर दिनु पर्यो नि। 2-2 वर्ष भइसक्यो पैसा तिर्नु छैन, अब 2 वर्ष पछि अब कहाँबाट ल्याएर दिने भनेर अहिले आएर हुन्छ? कहिले मुन्टु घोसो पारेको छ, कहिले हात जोडेको छ। मलाई मेरो पैसा चाहियो।
होइन, यो जुठे कहाँ बसेर आरुबोटे किन च्याटिरहेछ?
खै हजुर, एकचोटि जाने पो हो कि?
जाउँ।
बाख्रा पालन दिएको पैसा तिर्नु पर्दैन, के हेरेर बस्यो 2-2 वर्षसम्म? उता गयो ऊ हात जोड्छ, ऊ आयो ऊ हात जोड्छ, पैसा दिनु छैन।
ए आरुबोटे,
दर्शन जिम्मा साहब,
किन कराउँदैछस् त? हो, मलाई थाहा छ तेरो पैसा लिनु छ। त्यसो भन्दैमा आइमै मात्र भएको घरमा त्यसरी कराउने हो, त्यसरी बोल्ने हो? यो तरिका भएन। भन्, तेरो कति पैसा लिनु छ त्योसँग?
हजुरलाई थाहै छ नि जिम्बल साहब, मुरलीधर साँची राखेर पैसा दिया होइन र? त्यही पैसा त हो नि।
ठिक छ, त्यो हिसाब म जिम्मा लिउँला। अब यसको छोरो म कहाँ हजी बसिया छ, मै नै तँलाई दिउँला। तर आइन्दा यो काइँली र जुठेलाई दुःख दिने होइन।
यति भए त म ढुक्क भइहालेँ नि जिम्बल साहब। ल काइली, अब हिसाबको बारेमा म दुःख दिन आउन्न, ल लागेँ म। जिम्बल साहब दर्शन है।
ल काइँली, अब चिन्ता गर्नु पर्दैन।
जिम्मल साहब, हुन त हजुरले धेरैचोटि गुण लगाइदिइसक्नुभयो, यसपालि पनि ठुलो गुण लगाइदिनु भएको छ। हजुरको जय होस्।
अब यसमा धन्यवादको के कुरा र काइँली? अब तेरो छोरोले म कहाँ इमान्दारितापूर्वक अहिलेसम्म काम गरिरहेछ, म त्यसको पैसा तिर्दिन्छु। तर तँ चिन्ता नगर है, राम्रोसँग बस।
कहिले यिनै जुम्मल राक्षस जस्तो लाग्छ, कहिले यिनै जुम्मल देउता जस्तो लाग्छ। खै के हो के हो।
ओहो, होइन के अचम्म हो यो छोरी, त मजाले गट्टा खेलेर बसिरहेछस्, दाइ बढाइरहेछ।
अबदेखि यो घरको काम केही पनि छुँदिनँ बा म। यो चाहिँ सधैँ खेलिरहने अनि म चाहिँ मरिमरि काम गरिरहनु पर्ने। अबदेखि यसले सधैँ काम गर्छ, म सधैँ खेलिरहन्छु।
ए गोथे, हो आजदेखि बहिनीले गर्ने काम तैँले गर्ने हो?
अब मैले मेरो घरको काम नगरेर कसले गर्छ र बा? अनि गर्नु परिगयो नि अनि के को यहाँ।
आहा, अबदेखि मेरो छोरो सुध्रेछ, खुसी लाग्यो। अब यसरी नै राम्रोसँग काम गर्नु है।
अब म त सुध्रेर कहाँ पुगिसकेँ कि अहिले त।
अब खेल्ने भए आइज दाइ। बाले अब तँलाई मात्रै हो कराउने खेल्दाखेरि, म त काम गरेर हुन्छु, मलाई त कराउनु पनि हुन्न के अरे।
अहिले काम गरिरहेको मान्छेलाई धेरै नजिस्का है प्याङ्कुली, अहिले दिन्छु अनि कसलाई के को पिर, कसलाई के को पिर, घर जैलाई खानेको पिर भने जस्तो तँलाई उही खेल्नैको पिर छ है। मान्छेलाई यहाँ यो घरको कत्रो पिर छ काम बित्यो भनेर।
ओहो, तँलाई यो घरको कामको त्यत्रो पिर? यी यहाँ पर्छ तँलाई यो घरको कामको पिर।
तँ प्याङ्कुली काम गरिरहेको दाइलाई तैँले मलाई आँखो देखाउने, तैँले आँखो देखाउने, तैँले मलाई अहिले दिन्छु अनि अझ हात हाल्छ त अर्काको घर जाने
होइन, के भयो तिमीहरू दाजुबहिनीलाई फेरि किन झगडा गरेको?
यहाँ हेर्नु न बा, यहाँ काम गरिरहेको छु म, यहाँ काम गरिरहने म, अनि त चाहिँ मलाई चाहिँ आँखो देखाउने,
ल ल ल
देखाउँछु,
आँखो देखाउने त।
ल ल ल नगर न नगर,
काम गर्नुपर्छ नि त, काम गर्नुपर्छ, काम गर्ने हो क्या दाइले चाहिँ मरिमरि काम गर्ने, गोटी खेल्ने बस्ने, आइज खेल्ने आइज खेल्ने भन्ने
खेल्छु। तैँले एक दिन काम गरेको छैन
ल ल ल नगर न भनेको, झगडा नगर ल दाजु बहिनी झगडा नगर, दाइलाई नगर, दाइलाई नगर न नगर,
एक दिन जा
हात हाल्छ मैले
तैँले एक दिन नआएको कुरा भन्दै मलाई किन त्यस्तो भन्ने?
दाइलाई
अर्काको घर जाने मात्रै,
भनिरहेको छु है फेरि तँलाई।
ल ल ल ल ल ल ल ल ल फेरि फेरि
अर्काको घर जाने
हेर मेरो कुरा मान माने तैँले लोग्नेको घर गरी खान सिक्नुपर्छ।
ल ल ल नगर न नगर, दाइलाई नगर भनेको, ल दाइलाई गर्नु न, दाइलाई कुट्छ,
तैँले सिकाउनु पर्छ मलाई। मैले यत्रो दिन काम गरेको छुइनँ बा, म एक दिन खेलेर बस्दा किन यसले मलाई यस्तो भन्ने?
ल ल ल ल ल नगर। अनि तैँले पनि बहिनीलाई किन गाली गरे त? एकछिन खेलेर बसेको थिएँ, खेल्न दिए भइहाल्थ्यो नि।
यो त गएछ यसको त बा, मलाई त लागिसक्यो यसको फुत्क्यो फुत्क्यो।
ल फुत्किया छ, ल ल नगर न नगर, ल फेरि ल हेर ल हेर ल हेर, नगर दाइलाई गर्नु न, नगर बहिनी, ल नगर दाइ,
दाइलाई लाताले हान्छन्, दाइलाई लाताले हान्छन्, दाइले
झगडा नगर तिमीहरू, हेत्तेरिका नगर के नगर।
काम गरेको मान्छेलाई अनि
अनि बहिनीलाई सम्झाउनु पो हो त, त्यसरी कुट्नुहुन्छ त? उसले एकछिन खेलेर बसेको थियो।
यसलाई के सम्झाउनु, यसलाई
ल ल
अब एक दिन काम
काम गर्न सिक, दाइबाट काम गर्न सिक है
ल ल नानी, ल ल ल ल
ए अब
प्याङ्कुली।
ल
आज आएर मैले तँबाट काम गर्ने सिक्नु पर्यो।
अब
म एक दिन खेलेको तँलाई आइस लागेको होइन?
बहिनीले सधैँ काम गरिरहेको छ, अब ठिक छ नि त, एकछिन खेल्न दे।
उता जा, यहाँ म बढारिरहेको छु यहाँ।
ल नानी जा, तँ एकछिन पढेर बस जा।
जा।
दाइ, म मकै पिसेर आउँछु है।
गौरी, त्यो आज आरुडेको पैसा लिएर गएर तिर्दे ल, त्यहाँ सन्दुकमा राखेको छ मैले।
अनि जुठेको पैसा नतिरेसम्म त नि हाम्रो पैसा पनि नलिने भन्थे त।
जुठेको पैसाको जिम्मा जिम्मलले लिइदिए रे, त्यो भएर अब हाम्रो पैसा लिन्छन् रे।
त्यसो भए म भरे गएर तिर्दिउँला नि त।
ल ल ल ल दे. यो बिष्टहरू पनि के भएका हुन् कुनी, पैसा दिँदाखेरि नि लिन्न भनेर किचकिच गर्छन्, दिएन भने पनि चाहियो भनेर रोइलो गर्छन्। खै के हो के हो, म त कुरै बुझ्न सक्दिनँ।
यो दिदीकोमा नि जाने हो कि नजाने हो? अस्ति त्यत्रो दाईहरूलाई आरोप लगाएको छन् भनेको छ। केही हुँदैन होला, गइदिनु के हुन्छ। निर्मला दिदी, निर्मला दिदी। ए ढोकै पो लगाएको रहेछ, कोही रहेन रहेछ। अब मान्छे नभएको घरमा मकै पिन्ने हो कि नपिन्ने हो? जाबो मकै पिन्ने त हो नि, के मान्छेलाई सोधिराख्नु पर्छ होला र, पिनिदिन्छु।
म नभए यो मेरो घरको तगारो कसले खोलेछ? अनि जाँतो पनि को चलाइरहेछ? म नभए होला कसले जाँतो चलाइरहेछ?
ए दिदी कहाँ जानुभएको थियो? म त यसो बोलाएँ हेरेँ, ढोका पनि लाउनु भएको रहेछ, अनि त्यही भएर मकै पिस्न थालेँ।
त्यसो भनेर हुन्छ त? घरमा तालचा लाखाइन, मान्छे नभए भोलि केही हराइहाल्यो भने मैले कसलाई भन्ने? तँलाई भन्ने?
दिदी के कुरा गर्नु भएको? जाबो आफ्नै छरछिमेक दिदीकोमा यति जाबो मकै पिस्दैमा चाहिँ के चाहिँ हराउँछ र?
जाबो मकैको पिठो भनेर हुन्छ? अस्ति त्यो घरमुनिको सुर्को लिएन मेरो जाँडको कट फाल्न पर्यो भनेर भन्दाखेरि तेरो दाइलाई कति बवाल गर मसँग, मलाई कस्तो दुःख दियो।
ल भो दिदी, हाम्रो दाइले बबाल गरे होइनन् रे, तपाईँले आफै बबाल गर्नु भयो रे।
त्यही त मैले गरे बिगारे, मैले सबै गाउँका बिगार्ने सबै भत्काउने मै हो नि।
अब त्यत्रो सबै भेला बसेकाहरूले तपाईँको दोष छ भन्थे के रे?
भनिहाल्छन् नि, म एक्ली छु, सोझी छु, हेप्ने पेल्ने चेप्ने मैलाई गर्छन्, सबै गाउँले मैलाई गर्ने।
होइन निर्मल दिदी, किन यत्रो बुर्क बुर्क उफ्रिनु भएको? जाबो यो मकैको पिठो पिस्न त आएको हो नि, तपाईँको घरै लडाएर धान निकालेर पिसे जस्तो कुरा गर्नुहुन्छ त।
ल भो धेरै थुतुनु नचला, सरक्क उठाएर जा, अब अरू कुरा थाहा छैन मलाई।
होइन तपाईँको जाबो यो जातोमा मकै पिस्दैमा चाहिँ के भयो? के सडक उठाएर जा भन्न खोजेको?
अब जाबो भन्छस् भने किन पिसिराखी त, लिएर जा नि त।
तपाईँ छिमेकी भएको नाताले आएर पिसेको, न त तपाईँकोमा आउन के खाँचो?
तेरो छिमेकी छिमेकी म केही पनि होइन, खुर्का उठाएर जा, जा है छिटो,
कति नै के साह्रो जरक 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 भएको थुतुनो त रहेछ। हो हो है दिदी।
खुर्का उठाएर जा, नत्र फालिदिन्छु है।
लु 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 हेरौँ त कति गरेर चाहिँ फ्याँक्दै रहेछ, तिम्रो मकै हो र यो?
ए त मलाई त खुबै भने पनि
लु त लु फ्याँकी हेर त, लु के गरेको यो तिमीले?
तेरो जा, लु लु जा, ल जा, सबै पिन यहीँ पिन। कति न महिना आएर यहाँ पिस्नु पर्ने मेरो घर अझै ठुलो कुरा गर्ने। लु लैजा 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 लैजा, पिसले यहाँ ल्याएर पिसेर लैजा। ल अब लगेर पकाएर खा। अबदेखिबाट मेरो यहाँ तगाराबाट भित्र छिर्ने होइन पिठो पिन्नु भने। हेर हेर्दा रहेछैन है मलाई त।
के भयो तँलाई? किन रोकी?
खुर्को उठाएर जा, नत्र फालिदिन्छु है।
लु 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 हेरौँ त कति गरेर चाहिँ फ्याँक्दै रहेछ, तिम्रो मकै हो र यो?
ए त मलाई त खुबै भने पनि
लु त लु फ्याँकी हेर त, लु के गरेको यो तिमीले?
तेरो जा, लु लु जा, ल जा, सबै पिन यहीँ पिन।
त्यो नाथे निर्मली जाबो एउटा रक्सी पारेर बल्ल तल्ल जीवन गुजारा गरे भन्दैमा त्यसले हामीलाई यस्तो छ हेप्न थाल्ने? त्यसलाई मैले जानेको छ आज। ओइ निर्मली, ओइ निर्मली, बाहिर निस्के।
को किन किन हल्ला गर, किन के भयो के
तैँले किन हाम्रो त्यो अन्न फाले के हो? त्यो पिल्न ल्याएको मकै किन फाल्ने कि तैँले?
ए अघि अब बहिनी झगडा गरेर गए, अहिले त झगडा गर्न आएको?
तेरो भकारीबाट किन ल्याएको त्यो?
भकारी मान्छे घरमा नभए होला, घरमा ताला ला छैन, अर्का घर आएर सोध्दैन।
हामीले दुःख गरेर मान्छेले दुःख गरेर ल्याएर चाहिँ उनीहरूको अन्नलाई त्यसरी चाहिँ फालिदिने?
दुःख त मान्छेले गर्ने,
जाबो मकै त पिनाएको थियो नि दिदी, के चाहिँ गरेको थियो? चोरेर पिनाएको थियो र?
हल्ला नगर है चाउरी, जाबो मकै भनेर हुन्छ, मान्छे नभएर किन पिसेको त?
कति नै के नै चोरेर पिस्या हो र
तेरो जातो बिग्रिरहेछ, हाम्रो मकै बिग्रियो कि बिग्रियो के जा भने तेरो त्यो जातो सातो हातो सातो सबै हुर्याइदिन्छु अनि त्यसपछि
मैले जा भनेको थिएँ नि छोराको, जा भनेको थिएँ नि त्यसलाई। ल हुर्या त, ल छोड त,
दाइ छोड्यो यस्तासँग के मुख
के
मेरो घर आएर मेरै जात हुर्याउँछु,
लाग्नु?
कस्तो
हुर्या त।
जातो जातो त्यो ढुङ्गाको जातो मकै पिस्दा दाइ
अहिले भर्खर
छोड त के गरेको?
छोड्देऊ भनेको, छोड्देऊ न।
ए फेरि हात हाल्छस् तैँले पहिला पनि मलाई बात लाइस् बुझिस्,
हाल्छु त,
किन दिदी तिमी अलि धेरै धेरै
बापत लाउन खोजेको अहिले कहिले? तँलाई हामीले नचिने हो, तँलाई हामीले नचिने हो, फेरि छुन्छेस्, फेरि छुन्छेस् तैँले हेर्ने कि हामीले के चोर
फेरि हेरे तिमीहरूका दाजु बहिनी यहीँ म त चोर चोर उसकै ठुला स्वर
तिमी तिमी चुप लागेर बस।
तै चोर ओए फेरि होइन
त नबोलाई तेरा
यस्ता मुखाले यस्ता चोखाले
फुर्का गइहाल यहाँ मेरो आँगनमा टेक्न परे है।
तँलाई त तेरो आँगनमा टेक्न पनि टेक्दिनँ, टेक्न पनि परेको छैन
तिमी पनि गन्ध भनेको यही हो।
हिँड्यो भने पनि तिमीहरूको
तिमी धेरै नगराइकन बस।
पहिला यसैले सुनिदिन्छु अनि त्यसपछि बढी उतिरो चढिदिन्छु।
यो मेरो आँगनमा टेक्न त के, यो बाटो हिँडिस् भने ढुङ्गाले हानेर खपर फराइदिन्छु तिमीहरूको दाजु बहिनीको।
धेरै नफस्छ त बुझिस्।
चोर चोर उसैका ठुलो सर है, मेरो घर आएर मेरै जातो भत्काइदिन्छु रे। ल आइज त भत्का।
प्रिय मेरो हजुर, यहाँ हामी सबै सन्चै छौँ। त्यहाँ हजुरलाई पनि सन्चै होला भनी श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु। अनि यसपालि दसैँमा छुट्टी पाउनुहुन्छ कि पाउनु हुँदैन? योभन्दा अघिल्ला 2 वर्ष लगातार छुट्टी पाउनुभएको थियो, योपालि छुट्टी पाउनुहुन्छ कि पाउनुहुन्न? यहाँको केही चिन्ता लिनु पर्दैन। माली भैँसी पनि एक साता अगाडि ब्याएको छ। मकै छर्न लागेका छौँ। घरमा योपालि जुठेलाई हलिराखेका छ।
भाउजू,
हजुर,
अनि कसलाई चिठी लेख्नु भएको त?
कसलाई आमा? हजुरको दाइलाई।
पढ्न मिल्छ कि मिल्दैन? अनि के लेख्नुभयो त?
के लेख्नु, योपालि छुट्टीमा आउन पाउनुहुन्छ कि पाउनुहुन्न भनेर लेखेको।
साँच्चै तपाईँलाई एउटा कुरा भन्नुपर्ने थियो।
के कुरा भन्नु न।
जुठेलाई अबदेखि यहाँ हली बस्न नदिन केही उपाय लाऊँ न भाउजू।
ल, कस्तो कुरा गर्नुहुन्छ नानी पनि। अनि तपाईँ त झन् जुठे बाबु यहाँ हुँदाखेरि खुसी हुनुपर्ने त। झन् आफूले आफ्नै आँखा अगाडि मजाले देख्न पाउनुहुन्छ, बेला मौका कुरा गर्न पाउनुहुन्छ। अनि फेरि मैले कुरो बुझिनँ।
अस्तिको त्यो आमाको घटनाले त।
त्यसो त अब हजुरले जुठे बाबुलाई आफै अलि बढी चना खुवाउनु भनेर भन्नु न।
भन्न त भनेको छु नि भाउजू, त्यही पनि।
कस्तो तर पनि हो र। हेर्नुहोस् नानी, पहिला जे जस्तो भए पनि मैले यसो याद गरेको अहिले बुवा हजुरले जुठे बाबुलाई धेरै कुरामा साथ दिनुभएको छ। जुठे बाबुको पक्षमा बोल्नुहुन्छ, जुठे बाबुलाई हरेक कुरामा साथ दिएको मैले याद गरेको छु। मलाई त जहाँसम्म लाग्छ नानी, आखिरी मान्छेको मन न हो, एक न एक दिन बुवा हजुरले तपाईँ र जुठे बाबुको बिहे गरिदिनुहुन्छ।
भाउजू पनि अब काहीँ नपाएर जुठेसँग बिहे गरिदिनुहुन्छ होला, त्यो पनि हाम्रो बुवाले।
हेर न अनुहार अँध्यारो बनाए, कहिलेकाहीँ नपत्याउँदो खोलाले बगाउँछ हौ।
बगाए त हुन्थ्यो नि।
होइन, त्यो जुठे किन आइपुगेन? आधा रातै भइसक्यो। बारी जोत्नलाई त्यत्रो बेर लाग्नु नपर्ने, निकै पो बेर लाग्यो त त्यसले।
हजुर पनि हलीको पनि कति पिर गरिस् यहाँ आफ्नो छोरोको जस्तो।
त्यसो नभन्न, त्यो पनि आखिर मान्छे हो। फेरि हाम्रो घरमा कति दुःख गरेर काम गरिरहेछ, विचार त पुर्याउनु पर्यो नि। अब मैले अघि नै नखाउँ भन्दा तैँले मानिनस्, हामीले खाइसक्यो, एकैचोटि त्यो आएपछि खाउँला भनेको, त्यसमाथि त रिसाउँछस्।
हजुरलाई पनि अब हलीसँग बसेर खानु परेछ।
कस्तो कुरा नबुझ्ने यो, मैले हलीसँग बसेर खाने भने हो त, त्यो पनि जोतेर काम गरेर आउँछ, एकैचोटि खाँदा त्यसलाई पनि खुसी लाग्छ क्या। कुरा बुझ्न, अर्कालाई जे मन लाग्यो त्यही बोल्छ। ऊ आएछ जुटे, गोरु राम्रोसँग बानी।
हजुर बानेको छु।
अनि यो हलो र जुवा किन लिएर आने यहाँ?
फाली हल्लिया छ जिमाल साहब।
ए
भोलि बिहान एउटा कर्रा ठोक्ने भनेर नि यति ल्याएको।
छुरी आए जस्तो छ, म जान्छु ल। लेख्दै गर्नु।
ल कजिनी, यसलाई खाना ल्याइदिए त, जा जा न जा।
ए छोरी, जा त चुल्हामाथि छोपेर राखेको भात ल्याइ त जुठेलाई, जा ल्याइदे।
पानी ल्याइदियो भने हात धुनुहुन्थ्यो।
रात त छिप्पिसक्यो जुठे, यतै धनसारमा सुत्छस् कि घर जान्छस् त?
घरै जान्छु जिमाल साहब, आमा एक्लै छिन् फेरि।
पल्लो गाउँको भए पो धनसारमा सुत भन्नु, अनि खोइ ओढ्ने ओछ्याउने? त्यसलाई दिएको ओढ्ने ओछ्याउने भोलि पर्सि हामी सुत्ने त्यो ओढ्ने ओछ्याउनेमा के कुरा गर्छ हजुरले पनि? चाहिने नचाहिने कुरा गर्छ।
म जान्छु।
तँ चाहिँ के गरेर बसिरहेको थिइस् नि भित्र?
पल्टना उहाँ हजुरलाई चिठी लेख्दै थिएँ।
लेख लेख, एक्लै लेख, एक्लै लेख, एक्लै पठा। अघि पछि त के लेखौँ हजुर, म हजुर, बुवा हजुर भनेर सोधिस्। अब त हामीलाई सोध्नु पर्दैन, तेरै मन लाग्ने गर्नु है। जे जे मन लाग्छ त्यही त्यही लेखेर पठाउनु, केही सोध्नु पर्दैन हामीलाई।
किन कराकी हो यो? के
चिठीमा म नि हली बसेको भनिदिनु है। चार्दा नमस्ते नि भनिदिनु।
बुहारी, उसले करायो भनेर चिन्ता नगर्नु, बरु बाउआमाको पनि आशीर्वाद छ भनेर लेखिदिनु है। ल ओहो, खाना लिएर आएको?
हजुर बुवा,
अनि कति बेर लाग्यो त?
अलिकति तताएर ल्याइदिएँ।
ए ल राम्रो भयो, ल।
के हात धुन्छु? म हात धुन्छु।
दिनभरि गोरुसँग दौडिँदा दौडिँदा थकेर ल्याएर भयो।
भयो, मजाले खाऊ। खाऊ न।
बुजुरिन रहेछ।
तेरीमा पाजी, तँलाई कति गाउँलेले हली नराख्नु भनेको थिए, हुँदा हुँदा मेरो अर्धाङ्गिनीले सुद्धा नराख्नु भनेको थिए, तर मैले तँलाई कत्रो मायाले हली राखेँ कि तँ सुध्रेलास् भनेर। तँलाई त थाहा पनि छैन होला, तेरी आमा काइँलीलाई आरुबोटेकसँग लिएको ऋण म तिर्दिन्छु सम्म भनेको थिएँ मैले। पाजी, काम राम्रो गर्नु कता हो कता हो, मेरो छोरीले भात खुवाउनु पर्ने बारे कि। सुँगुरलाई घिउ पच्दैन भनेको यही हो। अब आइन्दा यो तगारोमा आँखा लगाएर हेरिस् भने पनि तेरो दुइटै आँखा झिकिदिन्छु। निस्की।
ए जुठे, के गर्दैछस् हौ?
के गर्नु नि, त्रिशुल बनाएर।
ल, के को लागि बनाएको त यो त्रिशुल?
खोइ कुनि आमाले बनायो एउटा त्रिशुल जुठे भन्यो, अनि त्यही भएर।
खोइ त ले त, तातो त छैन नि?
छैन छैन।
जे होस् हातमा चाहिँ सिप भएको मान्छे होस् है तैँले। कस्तो राम्रो बनाएको ल हेर।
अब के गर्नु, सामान मात्रै राम्रो बनाउने भए कसैको राम्रो हुन्छ कि? अनि तिमी चाहिँ के गर्न आयो?
अब के गर्ने नि, यो यसो एकचोटि अट्चाप्दै भनेर लिएर आएँ।
अलि राम्रोसँग जतनले चलाउनु पर्छ नि त।
अब मैले त जतनले चलाउँछु क्या, अब गौरीको हातमा परेपछि यस्तै भोक्ते हुन्छ, के गर्ने?
धारै छैन, सबै मरेर। त्यसले
ल अलि पाइन्छ राम्रोसँग लगाइदिए। हो,
जहिले राम्रोसँग लगाइरहनु,
अब तैँले राम्रोसँग ला भन्छस्, धार 2 दिनपछि फ्याट्टै जान्छ, अनि के गर्नु?
जतनले चलाउँदैन।
जतन त मैले जतन गरे आउँछु भाइ।
ल अलि रेटी सेटी लाएर चटक्क पार्नु एकछिन पऱ्यो।
त्यत्रो बाख्रा पाले, त्यो पनि नोक्सानै भयो। माइतीबाट कुखुरा ल्याएर पाले, त्यो नि स्यालले खाइदियो। जिम्मल कहाँ गोरु जोत्न बसेको थियो जुठे, त्यहाँबाट पनि निकालिदिए। होइन के चाहिँ भएको होला त? घरको देउदेउता रिसाएर हो कि के भएर हो? जे गरे पनि बिग्रिन्छ, जे काम गर्दा नि बिग्रिन्छ। कुखुराको फुल लिएर आएर त्रिशुल सिरसुल बनाएर पूजा पो गर्ने हो कि दशा पन्छाउने हो कि के हो? त्यही गर्नु पर्ला जस्तो।
अब यसको बाली चाहिँ के लिन्छस्? धान, कोदो, मकै?
ल के धानको त लिनु, तिमी पनि अनुसार मागेर ल्याऊ। ल ल अलि जतनले चलाऊ।
ल धन्यवाद छ। तेरो नि कहिले काहीँ टालटुल पर्दाखेरि आइज न।
भइहाल्छ।
ल यहीँ छ ल त्रिशुल। ल म त यहीँबाट उठ्ने, यहाँ भोक्ते भएर। ल गएँ है।
ल।
ल यति भए त पुग्छ होला आयामा।
पुग्छ नानी, पुग्छ।
होइन, यो काइलीलाई के दिँदैछ हाम्रो मनले?
दर्शन बाबु,
दर्शन दर्शन के लिन आयो है काइली?
अलिकति घिउ चाहिएर माग्न आएकी।
अब घिउको भुटन खानलाई त आफैले दुना पाल्नु पर्यो नि, मागेर हुन्छ?
भुटुनलाई होइन बाबु।
अब भुटन भन्यो नि धुप हाल्नु भन्यो भने लिइहाल्यो, फर्काउनु मिलेन, लिएर जाऊ।
हस् बाबु।
धेरै नि दिसी क्या हो?
होइन बा, 2 चम्चा मात्रै दिया हो।
माग्ने बित्तिकै खुरुक्क दिइहाल्ने होइन नि, यिनका खलहरू त फेरि फेरि आउँछ, कुरा बुझिएन? ल राख्छ।
भित्र पनि फेरि छैन नि त, कहाँ गएछन् ती यहाँ? आमा हो, ए आमा, कहाँ चाहिँ गइन् होला? राम्रै भयो नि। ल अनि कहाँ गएको थियौ क्या तिमी?
कहाँ जानु? श्रीधर बाबु कहाँ गएर अलिकति घिउ मागेर लिएर आएको नि धुप हाल्नलाई।
धुप हाल्न घिउ मागेर ल्याएर रे? होइन, यो त घिउ उठाइहिँडेछौ धुप हाल्ने भनेर, फेरि यो मलाई त्रिशुल बनाउनु लाग्यो। के गर्नु हो क्या यस्तो विधि? के हो यो, के गर्नु?
किन हुनु नि, जे काम गर्नु लाग्यो नि बिग्रिया छ बिग्रिया छ। अब यसो देउदेउता रिसाएर हो कि दशा बिग्रेर हो कि त्यही भनेर यसो वीर पूजा गर्यो भने केही होला कि भनेर सामान ठिक पारे नि।
वीर पूजा होइन, वीर पूजा गरेर चाहिँ राम्रो होला र भने।
अब पहिला पहिलाको मान्छेले यसो अन्छाइ पन्छाइ गरेर वीर पूजा गर्यो भने ठिक हुन्छ भन्थे, त्यही भएर नि।
धेरै मसिनो नबना है, आलु गल्छ पकाउँदाखेरि। अनि बिहानैदेखि छोरी बुहारी त देखाएको छैन मैले, कहाँ गयो?
छोरी भित्र आफ्नै कोठामा होली। बुहारी बिहानदेखि एक गाग्री पानी लिन गयो कि अहिलेसम्म आइपुगेकी छैन।
पानी लिन पनि यत्रो बेर लाग्नु पर्ने, के भयो त्यसलाई त्यहाँ?
पँधेरोमा मान्छेहरू भेटेर गफ लडाउनु थाल्यो होली, अनि के बेलामा घर आइपुग्थी त? यहाँ सुन्छौ न, जहिले पनि मैले गाली गरिराख्दाखेरि सासूले नसहे जस्तो हुन्छ। कहिलेकाहीँ हजुरले पनि यसो गाली गरिसक्यो के बुहारीलाई। बुहारीलाई आफ्नो ठाउँमा राख्नुपर्छ के हजुर।
ल ल म सम्झाउँला।
बल्ल बल्ल बल्यो। ल गोथे बाबु, लाग्यो है।
ल ल भाउजू ल, अब मेरो पालो हो, उचालिदिनु पर्छ। यहाँ पानी खेर गइसक्यो यो त धारोमा। अब धेरै पखाल्न पनि के पखाल्नु, यत्रो धारो हो। ल ल तोपे, अब 1 घन्टा त चुप्पा लाएर बस्यो हुन्छ। म चाहिँ सुते बाबु अब है। ठ्याक्क मेरो गाग्री भरिएपछि मलाई उठा है।
ल घर गएर सुत्न, घर गएर घर सुत्ने ठाउँ छैन, पँधेरोमा आएर सुत्छ।
घरको कुरो भएन, यहाँ 1 घन्टा के अरे बस्नु त। यो धारो पनि के भएको होला, यस्तो सानो तिरिरिरी छ। म सानसाना पिसा फेरे जत्रो धारो छ, यस्तो छ।
कस्तो रहेछ, घर सुत्न छोडो धारामा आएर सुत्छ भने कस्तो।
अब सुत्दा भयो आनन्दले। मच्छर छ क्या हो।
कस्तो राम्रो बनाइछु।
ल बाबु यो धुपौरी बोक त।
अब यति गएर वीर पूजा गरेपछि घर सुख शान्ति होला नि त आमा।
भइहाल्छ नि, विश्वासले पूजा गरेपछि हुँदैन त। ल हिँड्छौँ।
पूजा चाहिँ कहाँ गर्नु?
कहाँ जहाँ पाए त्यही गर्नु भएन, अलिक चोखो ठाउँमा गर्नुपर्छ। ल हिँड।
बुहारी, पानी ल्याउने दिन बिताएपछि गृहस्थी कसरी चल्छ? एक गाग्री पानी ल्याउनलाई यत्रो बेर लाउने हो?
अचेल धारामा पानी सुकेर गाग्री भरिन 1-1.5 घन्टा लाग्छ बुवा हजुर, त्यही भएर ढिला भयो।
पँधेरोमा पानी सुक्यो कि मान्छे बटुलेर गफ लुट्न थालिस्, हामीले देखाएको छैन। जा भित्र। ए हजुर, यसले भने जस्तो पँधेरोमा पानी सुक्या होला त?
खै आफूले देखाएको छैन, नदेखा चोर बाउ बराबर भन्छन्, के हो के।
होइन आमा, कहाँ हो कि पूजा गर्ने चाहिँ?
अब जहाँ पाए त्यहीँ पूजा गर्नु भएन हेर बाबु, चोखो ठाउँ चाहिन्छ। अब चोखो ठाउँ भनेको ऊ त्यो ठुलो रुख छ नि, हो त्यो मुनि पानीको मुहान छ, त्यहाँ कसैले पनि टेके आउँदैन, चोखो ठाउँ छ। भगवान्लाई त राम्रोसँग मान्नु पर्यो नि। आइज।
हो हुन त है, जहाँ पाए त्यहाँ गर्दा त है मान्छेले टेके हुन्छ नि।
अनि
सुत्दै क्या धेरै बेर हुन त रातभरि पढ्नुपर्छ, अब सुताइ त भइहाल्छ नि। अब झ्याप्प गाग्री बोकिन्छ, लिएर हिँडिन्छ। ल होइन, त्यो टोपी कहाँ गएछ र हो फेरि गइसकेछ त्यो त पानी नलिग। ए बा ल, मेरो पानी त यति छ त भनेपछि राममा राम त्यसले मेरो पानी लिएर गयो। ल मेरो पानी लिएर गयो अनि अब मेरो गाग्री खाली बनाएर थाप्दैछ। त्यो ढाकालाई मैले कहाँ छोडिरहेको है? ओइ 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 टोपे यहाँ पख, ओइ ओइ यहाँ पख भनेको छु है मैले तँलाई। यहाँ गाग्री राख, यहाँ गाग्री राख, गाग्री राख।
के भयो के भयो? ल के हो र के हो र?
कस्तो के गर्ने हो? म एकछिन सुतेको बेलामा तैँले मेरो पानी सर्लक्क आफ्नो गाग्रीमा हालेर लिएर आउने। म बिउजिँदाखेरि त मेरो गाग्री त भर्खर थापिरहेको थियो। म मान्छु त्यस्तो गर्न?
किन सुत्या किन सुत्या? त सुत्नेसम्म म चाहिँ हेरेर बस्ने, त्यहाँ सुत्ने ठाउँ हो तारो।
नगर है अहिले यो मेरो पानी अहिले त के गर्नु नि?
ल ओइ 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 के हो र? त्यत्रो दुःख गरेर ल्याएको म तँलाई तेरो उकालो चढेर।
दुःख त पानी मेरो पानी हो यो। नगर है अहिले, हेरे धगाउँछ धगाउँछ।
ल ल कहाँ त्यो गाग्रीमा मेरो गाग्रीको त्यत्रो दुःख गरेर ल्याएको पानी।
गोर्खे राजालाई तैँले न्यु खोज्ने? गोर्खे राजालाई आज मारिदिन्छु।
मेरो गाग्रीको त्यत्रो दुःख त्यत्रो दुःख गरेर भएर ल्याएको मैले।
गोर्खे राजालाई अझ ए बा नाथ्रो फुटायो क्या हो यसले? पख तँलाई बालाई भनिदिन्छु, घर गएर पख पख।
जा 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 गएर तेरो बाउलाई भन्दे, तेरो बाउसँग कोही डराउने वाला छैन।
ए बास डराउँदैनस् पख अहिले ओइ तेरो नि ए बास हेर है नछो है, छोरो देखा त हात हाल्छस् पख, बालाई भनिदिन्छु पख।
सुरुमा त निखो छैन, तैँले निखो छैन सुरुमा। त अब फेरि फेरि आफै निखोजस् आफै। जा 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 भन्दे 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 तेरो बाउलाई भन्, तेरो बहिनीलाई भन्, सबैलाई भन्दे जा, कोही डराउने वाला छैन, गएर भन्दे जा।
जा पख, यो कसरी टुटेछ पख न पख। तँलाई हाम्रो घरको बाटो हिँड्लस्, हाम्रो घरको बाटो हिँड्लस्
तेरो बाउसँग कोही डराउँदैन, जा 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 त जा, त गइहाल जा।
तँलाई पख।
अर्काले त्यत्रो दुःख गरेर ल्याएको पानी आफ्नो गाग्रीमा राख्दो रहेछ, फेरि आफै सुत्दो रहेछ। धारामा पुग्ने एक घन्टा लाग्छ, त्यत्रो सानो छ धारा।
ढाकालाई कस्तो मजाले हाँगिरहेको बाला भनिदिन्छु। ल मलाई त टोपेले त मलाई त नात्रो फुट्ने गरे हानेको मलाई।
अनि के भयो तँलाई? कसले?
मेरो पालो थियो पानी थाप्ने, अनि त्यसले थापेको, मैले बाटो आएर किन थापेको भन्दाखेरि त मलाई यस्तरी पिट्यो, नात्रो फुट्ने गरेर त्यो थुकमा पनि रगतै रगत छ।
खोइ खोइ, ओहो ल हेर, नात्रो फुट्ने गरेर हिर्काएछ, रगतै रगत। खोइ मुखमा छ, मुखमा त केही भएको छैन नि।
छैन यहाँको रगत गएको, त्यसलाई त जेल हाल्नुपर्छ के बा।
हाल्नुपर्छ बाबु, हाल्नुपर्छ, पिर नगर। म जिम्वाल साहबलाई भनेर त्यसलाई ठिक लाउँछु। कहाँ छोड्नुहुन्छ र त्यो चाहिँ?
कस्तो मजाले दुखिरह हेर्न यहाँ।
खै ए आमा हो, नाकबाट रगत आउँछ नि, हानेछ नि मुर्दाले।
हो नि बाबु, नपुछ अहिले।
खै म पुछिदिन्छु।
जिम्वाल साहब कहाँ यत्तिकै लानुपर्छ, प्रमाण देखाउनु परेन।
जाम जिम्बल साहब कहाँ जाउनु, त्यसलाई त लहरा झ्यालखाना नहाले हुँदै हुँदैन।
जाउँ हिँड, ल हिँड ल।
बल्ल लाग्ने बनाइदिएछन् जुठे बाबुले यो हँसिया पनि।
जुठेले जहिले पनि लाग्ने नै बनाउँछ नि, भुटे त तैँले बनाउँछिस्।
होइन के कुरा गरे हो कि दाइ तिमीले? अब मैले गएर सिधै ढुङ्गामा ठोकेको छैन, घाँस काट्दा दाउरा काट्दा अब यसको धार जान्छ त मेरो के दोष?
अलि जतनले चलाउनु पर्छ के, अनि जान्न धार। यसलाई
जतनले नै चलाएको छ हौ दाइ। साँच्ची सुन न, अस्ति दोकानबाट लिएको त्यो नुहाउने साबुन कहाँ राखेछौ?
किन चाहियो तँलाई नुहाउने साबुन फेरि?
किन हुनु नि नुहाउनलाई?
किन चाहियो तँलाई नुहाउनलाई साबुन? पिनाइल नुहाए भइहाल्छ नि।
ल हे परमेश्वरी, हामीलाई हामीमाथि धेरै धेरै दया गरिदिनु होला, दिनदुखीको रक्षा गरिदिनु होला प्रभु। ल बाबु पूजा गर्दा राम्रोसँग हात जोड। हजुरकै शरणमा छौँ प्रभु, हजुरकै काखमा बसेका छौँ। दशा गरा सबै हटाइदिनु होला, रक्षा गरिदिनु होला, मेरो छोराको विषय गरिदिनु होला प्रभु।
खै खै अरे नाथ्री नै फुट्ने गरी हिर्काएछ नि भज्याले। ल हेर, जो सोझो उसैको मुखा घोचो भने यही हो। हेर कसरी बजारेछ मराले।
ल हेरिबक्स्यो त जिम्मल साहब, मेरो यो सोझो छोरालाई यसरी नात्री नै फुट्ने गरेर हिर्काउनुहुन्छ त हजुर? अब त्यसलाई के गर्ने हो हजुरले गरिबक्स्यो हजुर।
त्यही त भने, तिमी चिन्ता नगर, म त्यसलाई ठिक गर्छु। छोरीलाई बोलाउन पठाएको थिएँ, अहिलेसम्म आइपुगेन। पर्ख्यौ न श्रीधर, त्यसलाई मैले जान छ।
आए बुवा आए।
त्यो आयो डाका आयो।
यहाँ आइज, के गरे यो आफ्नो साथीलाई नाका दाढी नै भाँचिन गरेर हान्नुहुन्छ?
पहिला उसले न्यु खोजे हजुर,
के को न्यु खोज्छ उसले? पानी लिन गएको मान्छेसँग न्यु खोज्ने यो हजुर?
न्यु खोजे उसले, मैले हेर्छु, लड्दाखेरि लाग्यो मात्रै हेर्छु।
खोज्छ न्यु यसले? यसरी हिर्काइरहेको छ लड्दाखेरि भन्छ हजुर। हेर्नुहोस् त हजुर, हजुरकै अगाडि चाहिँ यसले झुटो बोलेको।
तिमी नबोल न। ए गोते, कुरा के भएको भन् त तैँले?
तैँले मलाई हानेको होइन, यसले मलाई हानेको हो जिम्बल साहब।
ए होइन, पहिला बसेर सबै कुरा मलाई भन्।
के भएको भने अब पानी सानो आइरहेको थियो, अनि एक घन्टा लाम्थ्यो गाग्री भरिन नि, अनि एक घन्टासम्म त किन म यत्तिकै बस्ने, अब घरानी धेरै पढा हुन्छु सुत्नु पर्यो भनेर एकछिन सुतेको। यो आएर त अनि आफ्नो गाग्री मेरो भरिएर आएको गाग्री खनाएर आफ्नो गाग्रीमा लिएर आएछ। अनि बिचबाट मैले मेरो गाग्री किन ल्याइस् भनेको यस्तो गरेर हान्यो। यसले हानेको हो नि, यसलाई झेलखाना लानुपर्छ, झेलखाना।
होइन होइन होइन, ल मैले तिमीहरू दुइटैको कुरा बुझेँ। अब छिमेकमा यसरी झगडा गरेर बस्नु हुँदैन, बुझिस्? ओ तोपे, तैँले एक गाग्री पानी लिएर आएर श्रीधर कहाँ राखिदिनुहोस्, त्यति भए पुग्यो। ल
अब यतिले मात्रै त पुग्दैन थियो जिम्मल साहब, अब हजुरले भनिहालिबक्स्यो।
कहाँ त्यसो भनेर हुन्छ जिम्बल साहब? त्यसो भए त म दुई गाग्री पानी ल्याएर यसलाई दिन्छु, नाकको डाँडी तिनतिरबाट भात दिन्छु, हुन्छ?
नगर, चुप लाएर बस। तिमी पनि बुझ कि भएर के कुरा गरे भने हिजोको कुरा सम्झिनु पर्दैन? मनमा हराउँदाखेरि त्यत्रो बिरान देशमा गएर, भारतमा गएर ज्यान बाजी राखेर यसले लिएर आयो, त्यो कुरा बिर्स्यौ तिमीले? यति सानो सानो कुरामा ठुलो कुरा बनाउँछ, त्यस्तो गर्नु हुँदैन तिमीले, सुहाउँदैन तिमीलाई। त पनि चुप लाग। ल तोपे, मैले अघि नै भन्ने सुनिस् होइन? ल गएर खुर्कन एक गाग्री पानी लिएर राख्दै।
हुन्छ जिम्बल साहब।
ल तिमीहरू पनि जा,
ए गोते,
ल गएर आराम गर।
त्यो नाक त्यो सफा गरिदिइहाल्नु।
श्रीधर पनि ठुलो मान्छे भएर ठुलै कुरा बनाउँछ क्या, चाहिन्छ। बुहारी, तिमीले भनेको ठिक रहेछ बुहारी, धारामा पानी साँच्चीकै सुकेको रहेछ। हामीले तिम्रो कुरा नपत्याएर तिमीलाई नाना भाती गाली गऱ्यौँ, माफ गरिदेऊ है बुहारी हामीलाई।
होइन होइन बुवा, केही छैन, ठिकै छ।
भइगयो नि त, चित्त नदुख, हिँड भित्र जा, हिँड।
ए बाबा, त्यो धारा चाहिँ कसरी सुक्यो?
ए दिदी, यति सानो धारामा के नुहाइराख्नु भयो भने? यहाँ पानीबाट हतार भइसक्यो, मलाई छोड्नु।
ए कति कराउँदो रहेछ, यहाँ भर्खर नुहाउन लागिरहेको छु। अचम्म छ, एकछिन पर्खी, अब म नुहाइहाल्छु नि।
त्यहाँ जब यति खोला हिँड्दा के भयो तपाईँलाई?
अँ अब म खोलामा नुहाउन जान्छु होला नि, त्यो पनि त्यत्रो टाढा यहाँ धारामा नुहाउन छोडेर।
ए छोड्नु दिदी, एकछिन छोड्नु छोड्नु, यति सानो पानी छ त्यहाँ प्याकी भइसक्यो पानीले गर्दाखेरि।
तपाईँ त कस्तो खाले हो कि नुहाउन पनि नदिने हो। अनि म चाहिँ तँलाई कुरेर बस्नु त।
श्रीधर,
मर्जी होस् जिमाल साहब।
होइन, हाम्रो गाउँमा पानी सुक्यो अहिलेसम्म थाहा नै छैन, के भएर सुक्यो?
त्यही त भने नि हजुर, के भएर सुक्यो के भएर सुक्यो। अब त्यही पानीको निहुमा हाम्रो गोथेर तोपेको त्यत्रो झगडा भयो हजुर।
त्यही त।
जिमाल साहब, पानी कसरी सुकाएर छ बडो यसो हामी आफै गएर हेर्ने हो कि हजुर?
तिमीले ठिक भन्यौ, जाउँ एकचोटि हामी आफै गएर।
जाउँ हजुर। पानी लिएर आइस?
हजुर।
घरभित्र लगेर ताउला खाने अरे।
हजुर।
यो भन्छ यसलाई अलि दुई चार गाडी पनि ल्याउनु पर्थ्यो, कम हो कि क्या छ नि।
के कुरा गर्छौ तिमी? यो हाम्रो मान्छे हो, हिँड तिमी।
ओइ ओइ, तेरो बाउले भने यो पानी ताउलोमा खन्याउने रे, कहाँ छ ताउलो?
यहाँ छ, यहाँ छ, यहाँ खना।
न्युन खोज है त,
भित्र लगेर खनाउन सक्दैन, सहिले दिन्छु अनि।
सरासर भित्र छ भन्नु सक्दैनस्?
मैले झार्छु होला हौ।
न्युन खोज है, लिन नखोज त।
यसलाई त यो फुत्त आउँदा यस्तो कैँची हानेर प्याट्ट परात्तै पार्दैन क्या हो आँगनमा। यसलाई मैले छु। तँलाई अनि यहाँबाट झर्ने हो क्या उताबाट झर्ने हो? कसले सिकाएको हिँड्न जान्दैनस्?
ठुलो कुरा नगर है, बिहान कस्तो भेटोस् फेरि। नबोलिकन
जा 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 भयो, एकचोटिलाई माफ गरिदिए।
हजुर।
जा जा। यो बाटो हो कि म बाटो हो? यहाँ खुट्टा यसो गर्छु भनेको उताबाट गयो।
र यति बेला म नुहाइसक्थेँ, यो टोपीले गरेर कस्तो ढिलो भइसक्यो।
जिमाल साहब, धारामा त गौरी नुहाउँदै रहेछ नि त।
नुहा न, के भयो? सफा हुनु पर्दैन? अँधेरा मुहान सुक्यो भनेर हेर्न आएको, त नुहाइराखेपछि
हुन्छ हजुर, हजुरको काम सकेर जानुस् अनि म नुहाउँछु।
कि म मिच्दिउँ?
होइन होइन, पर्दैन।
ल त ल नुहा, नत्र त म तयारै थिएँ, फेरि कुनै दिन।
के भयो जिमाल साहब?
पानी हेर्न आएको जवानी देखियो।
होइन, यो जुनीको बाउ के भएको हँ? केटी मान्छे नुहाइरहेको ठाउँमा आएर अझ ढाड मित्यु भन्दो रहेछ। उमेर हेऱ्यो भने खोला लाने बेला भइसक्यो। हुनु पनि के साह्रो पातेको मुर्दा।
होइन, रोटी कति मिठो भयो कि आमा।
त्यत्रो पूजा गरेर भगवान्लाई चढाएको प्रसाद मिठो हुँदैन त?
ममा त यो कामसाम गर्दा पनि राम्रो हुन्छ होला है, भगवान् खुसी भयो।
विश्वास गर्नुपर्छ नि, जे काम गर्दा नि विश्वासले गर्नुपर्छ, ठिक भइहाल्छ नि, सधैँ एकनास हुन्छ।
म त छक्कै परेँ बा, जन्मेर आज यो गाउँमा यत्रो भएँ, मुहानमा पानी सुक्यो भनेर मैले थाहा पाएको थिएन। होइन, कसको आँखा लाग्यो श्रीधर?
त्यही त भने नि जिमल साहब, अब 15 माथि कोते देउता रिसायो भने पानीको मुहान सुक्छ भनेर बाबुबाजेले भनेको सुनेको थिएँ हजुर, त्यही पो हो कि?
हो जिमल साहब, यो कुरा त मैले पनि सुनेको।
कोते देउता रिसाए।
जिमल साहब हजुर
नमस्ते।
तर जिमल साहब, कतै गँगेटो सङ्गेटोले खोस्रेर माटो थुपारेर पानी अन्तै त बगेर गएको छैन?
त्यो त हुनसक्छ नि है श्रीधर।
हुनसक्छ हजुर।
हेर न, अघि नै धारासम्म मात्रै गइयो, मुहानमै जानुपर्ने रहेछ। एकचोटि मुहानै गएर हेरौँ न त।
जाउँ त जाउँ हजुर।
चाउरे तँ पनि
ए
गएर हेरेपछि पो थाहा हुन्छ।
यति चाहिँ अब नुहाएर आउनु पनि कति बेर लाग्यो।
धारामा पानी पनि सानो आउँछ, त्यही नि मान्छे आएको आएकै, के गर्नु त अनि?
एउटा गाडी ल्याए भए एक गाडी पानी पनि जान्थ्यो।
आउनु त हामी अघि नै पनि यहाँसम्म आएकै हो। श्रीधर,
हजुर जिमल साहब।
कोते देउता त पक्कै रिसाउनु भयो नभए यस्तो आउने पानी आउने मुहान त्यसो सुक्छ भने यताउति त सबै ठिकै छ।
हो नि हजुर।
त्यहाँ के हो हेर त।
हो त, रातो सेतो अनि त्रिशुल जस्तो पनि छ त हजुर।
अँ जाऊ त जाऊ हेर।
बिस्तारै बिस्तारै है हजुर, बिस्तारै
कस्तो बाटो केही कैफियत छ जस्तो लाग्यो है मलाई विचित्र।
लो यहाँ त पूजा गरेको छ त जिम्मल साहब, पूजा गरेको छ यहाँ त।
जिमल साहब, बिस्तारै हजुर।
म आउँदैछु।
दियो, कलश, कुखुरा फुल, त्रिशुल, ध्वजा, पताका, यहाँ त के के छ के के छ।
के रे?
जिमल साहब ल हेरिबक्सियोस् त कसरी पूजा गरेको छ। कसै न कसैले हाम्रो पानीको मुहान सुकाउनलाई कडी गरेरै पूजा गरे हुनुपर्छ हजुर। यो त
तिमीले ठिक भने हो, यहाँ कसै न कसैको बदमासी अवश्य छ, तर यो कसले गर्यो?
त्यही त भने नि हजुर। अब तामाको त्रिशुलै बनाएर गाडेको छ हजुर।
यो कसले गाड्या भन्ने मलाई थाहा भयो जिम्मल साहब,
कसले गर्यो यो भन त?
जुठेले।
जुठे? जुठे नै हो भने तसँग के प्रमाण छ?
प्रमाण?
जे होस् हातमा चाहिँ सिप भएको मान्छे होस् है तैँले। कस्तो राम्रो बनाएको ल हेर।
सारा गाउँले खाने पानीको मुहानमा दुनियाँ कडी गरी गरी पूजा गरेर पानी सुकाउने तिमीहरूले। पर्खी, तिमीहरूलाई मैले जाना छ।